फिमेल हुनुहुन्छ अनि हाम्रो चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभमा कुरा गर्नेछौँ र विशेष गरी चाहिँ हामी हाम्रो पाहुना चाहिँ अघिल्लो हप्ता पनि हामीले उहाँको कुराकानी सुनेका छौँ। उहाँ हुनुहुन्छ गुरुङ दिनाजी र अनि रोका अप्रिनाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ रेडियो कार्यक्रममा।
Thank you टिकाजी, thank you हामीलाई फेरि इन्भाइट गरिदिनु भएकोमा।
हजुर, thank you दिदी। हजुर।
एकदमै। र म सुरुमा हाम्रो अप्रिना बहिनीसँग कुरा गर्न गएँ होइन।
हजुर, हुन्छ।
बहिनी, तपाईँको इन्ट्रोडक्सन दिनुहुन्छ कि हाम्रो श्रोता साथीहरूसँग?
हुन्छ। सो मेरो नाम चाहिँ रोका एप्रिना हो होइन।
हजुर।
अनि म चाहिँ 19 इयर्स ओल्ड हो। अनि
अनि बहिनीले चाहिँ अब यहाँ एउटा युनिभर्सिटी, ह्याङसङ युनिभर्सिटीबाट चाहिँ ब्याचलर डिग्री गर्दै हुनुहुन्छ होइन?
हजुर। हजुर, I'm a full time university student होइन, ह्याङसङ युनिभर्सिटीमा।
हजुर।
अहिले चाहिँ नि म इयर 2 भयो।
हजुर हजुर।
अनि म चाहिँ नि त्यो
अनि त्यसपछि चाहिँ तपाईँले अब मेनुलाइफमा एज अ अब फाइनेन्सियल प्लानिङ कन्सल्टेन्टको रूपमा पनि काम गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
अनि यो जस्तो अब तपाईँले भन्नुभयो फुल टाइम स्टडी र अनि यो अब फाइनेन्सियल प्लानिङ कन्सल्टेन्टको रूपमा काम गर्दाखेरि चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ तपाईँको टाइमलाई?
हजुर, फर्स्टमा चाहिँ नि अब I have been working in this industry अब 1 year and 1 month होइन।
हजुर।
सो फर्स्ट टाइममा आउँदाखेरि चाहिँ नि म 18 वर्ष थिएँ। सो त्यतिखेर त म टु यङ थिएँ होइन।
ए।
अब डिएससी ठ्याक्कै सकेको थियो होइन। अनि मैले मेरो चाहिँ दिया दिदी लाइक पहिलादेखि के अरे हाम्रो एजेन्ट हो कि लाइक इन्सुरेन्सको। सो दिदीले मलाई इन्ट्रोड्युस गरायो नि त यो इन्डस्ट्री कस्तो हुन्छ होइन, कसरी वर्क गर्छ भनेर।
ए हजुर।
खासमा मलाई यो अब इन्सुरेन्स भनेको कुराहरू थाहा पनि थिएन कसरी गर्छ भनेर होइन। अनि मलाई अब कसरी काम गर्नु भनेर मलाई त्यस्तो सोच आयो क्या। तर अब विथ होइन मेरो मम्मीको सपोर्ट अनि दिदा दिदीको सपोर्ट होइन, अब मैले चाहिँ अब जाम्ला नि त होइन, हेरौँ कस्तो हुन्छ, किनभने ट्राई गर्न त मिल्छ होइन।
ए।
I'm just 18 होइन, अब पढ्दाखेरि कस्तो हुन्छ होइन। सो गएर ट्राई गरेँ। अनि के अरे अब मैले चाहिँ अब होइन दिदा दिदी पाएर होइन, म्यानेजर राम्रो पाएर होइन, मैले चाहिँ अब सिकेँ क्या कसरी म्यानेज गर्ने भनेर। किनभने ठ्याक्कै युनिभर्सिटीमा चाहिँ हामीले हाम्रो क्लासहरू पनि स्केड्युलहरू बुक लाइक अभाइलेबल टाइमहरू पायो भने स्क्विज गर्न मिल्ने रहेछ क्या, लाइक अब डिफ्रेन्ट डिफ्रेन्ट टाइममा राख्नु मिल्ने क्या।
ए भन्नाले चाहिँ तपाईँको टाइम अनुसारको चाहिँ यहाँको युनिभर्सिटीको कोर्सहरू चाहिँ लिन पाएँ होइन?
हजुर।
कहिले चाहिँ अब छिटो अब वान्स अ विक हुन्छ होइन केही कोर्सहरू चाहिँ?
हजुर, कोर्सेस। हजुर। मेरो चाहिँ नि हजुर त्यही त के अरे टाइम हेरेर हुन्छ। सो हाम्रो चाहिँ नि ट्रेनिङहरू चाहिँ होइन नि बिहानतिर हुन्छ नि त धेरै जस्तो। सो मेरो चाहिँ नि क्लासेसहरू आफ्टरनुनमा राखिदिनु मिल्छ क्या। सो त्यसरी चाहिँ नि यो काम चाहिँ भेरी फ्लेक्सिबल भयो नि त मेरो लागि।
ए हजुर हजुर।
सो त्यही भएर अब बिहान होइन ट्रेनिङहरू जाने, अनि त्यसपछि I can go class के। सो यसरी चाहिँ मैले म्यानेज गर्न पायो, अलिक फ्लेक्सिबल भयो हजुर।
ए एकदमै। ए अनि तपाईँको अरू अन्य साथी पनि हुनुहुन्छ जुन तपाईँकै एजको नि?
मेरो साथीहरू पनि छ तर लाइक ए हजुर, मेरो साथीहरू छ लाइक अहिले उनीहरू पनि ठ्याक्कै डिएससी सकेपछि आएको होइन।
ए
उनीहरू 18 इयर्स ओल्ड हो होइन। There is like three of them होइन। उनीहरू पनि युनिभर्सिटी पढ्दै अहिले के अरे हाम्रोमा इन्डस्ट्रीमा काम गर्दैछ।
ए
Like we're learning a lot of things के अब यो इन्डस्ट्रीबाट।
अब तपाईँ एउटा यङ जेनेरेसन पर्नुभयो नि त होइन? अब जस्तो अब तपाईँ पढ्दै पनि हुनुहुन्छ, यस्तो काम पनि गर्दै हुनुहुन्छ। अनि तपाईँले चाहिँ जस्तो अब हामीलाई सुनेर बस्नुहुने श्रोताहरू कतिजना त्यो यङ नै हुनुहुन्छ होला, यङ जेनेरेसन, अनि के गर्ने भनेर चाहिँ सोध्दै हुनुहुन्छ होला।
हजुर,
सो तपाईँले चाहिँ यो लाइनमा नि आफ्नो करियर पाथ चाहिँ कस्तो देख्नुहुन्छ?
मेरो चाहिँ नि अब to be honest for the first time आउँदाखेरि चाहिँ त्यही मलाई पनि अब युनिभर्सिटी ए होइन सरी डिएससी पछि चाहिँ नि अब मलाई लाग्यो अब म फ्युचरमा के गर्ने होला होइन। कि हजुर, म त कन्फ्युज।
कतिजना कन्फ्युज हुन्छ नि त हाम्रो एजमा।
अब मेरो आमाले सोध्थ्यो होइन, अब के गर्ने हो तिमी होइन, के हुने हो, अब मलाई थाहै हुन्थेन क्या, like I have no clue कि अब के गर्ने हो भनेर होइन। तर मैले यो यस्तो प्लेटफर्म पाएँ कि होइन म लाइफमा चाहिँ सक्सेसफुल हुन सक्छु क्या, लाइक this is हजुर।
तपाईँले चाहिँ यो ठाउँमा आफ्नो प्रोफाइललाई, आफ्नो करियरलाई चाहिँ एक्सेल गर्न सक्ने स्कोप देख्नुभएको छ?
हजुर, देखेको छु। किनभने योमा चाहिँ नि मैले अब अर्को कोलिग्सहरूको पनि अब एक्सपिरियन्सेसहरू देखेको छु नि त। सो I have like अब मेरो माइन्डमा छ कि मेरो माइन्डसेटमा छ म पनि यो पाथमा चाहिँ सक्सेसफुल हुन्छु, किनभने यो प्लेटफर्मले चाहिँ धेरै प्रोभाइड गर्छ क्या। It's not अब जस्ट काम मात्रै गर्ने होइन होइन, त्योमा चाहिँ अब हामीलाई एक्सपिरियन्सेसहरू पनि दिन्छ होइन। अब यो मलाई चाहिँ टु वे चाहिँ वर्क हुन्छ क्या। जस्ट लाइक अब म युनिभर्सिटीमा अब के के लर्न गरेँ नि मैले त्यो नलेजहरू पनि हजुर इम्प्लिमेन्ट गर्न पनि सक्छु क्या हजुर।
इम्प्लिमेन्ट चाहिँ यता काममा गर्नु पर्यो।
अनि कि कामबाट अब मैले के के लर्न गरेँ नि मैले त्यहाँ पनि इम्प्लिमेन्ट गर्न सक्छु क्या स्कुल लाइफमा होइन। सो it's literally like राम्रो भयो। सो अब ग्रेजुएसन पछि पनि होइन I'm मेरो चाहिँ अब सोच के छ, म यतै काम गर्छु होइन।
यहीँ काम गर्नु।
हजुर।
ए, एकदमै एकदमै इन्सपायरिङ कुरा सेयर गर्नुभयो बहिनीले चाहिँ, अफ्रिना बहिनीले चाहिँ।
त्यस्तै छ। हजुर।
अब चाहिँ म हाम्रो दिना सँग जान चाहेँ, किनभने अब हाम्रो दिनाजीको इन्टरभ्यू चाहिँ हामीले लास्ट विक पनि सुनिसकेका छौँ उहाँको कुराहरू। उहाँले चाहिँ विशेष गरी यो इन्सुरेन्स लिट्रेसी, फाइनेन्सियल लिट्रेसी र अनि त्यसपछि इन्सुरेन्समा पनि हेल्थ इन्सुरेन्सको बारेमा कुराकानी गर्नुभएको थियो।
हजुर
र म चाहिँ उहाँको इन्टरभ्यू सुनेँ लास्ट विक होइन, तर अनि म चाहिँ के प्रश्न गर्न मन लाग्यो भन्दा, जस्तो अब उहाँले चाहिँ अब हेल्थ इन्सुरेन्स हाम्रो नेपाली समुदायमा चाहिँ एकदमै धेरै अहिले चाहिँ राम्रो हुँदैछ, धेरैजनाले चाहिँ हेल्थ इन्सुरेन्स लिइराख्नु भएको छ भनेर भन्नुभयो।
हजुर हजुर
तर पनि त्यहाँ अलिकति अब हाम्रो स्टडिजहरूमा हेर्दाखेरि
हजुर
when we compare होइन त्यो लोकलसँग हाम्रो एथनिक माइनोरिटीको इन्सुरेन्स, हेल्थ इन्सुरेन्स एकदमै कम छ नि त, यो के कारणले होला?
हजुर हजुर। सो यस्तो छ, अनेस्टली भन्ने हो भने मेरो आफ्नो वर्कको एक्सपिरियन्समा हेऱ्यो भने चाहिँ यो 12 वर्षमा चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ धेरै मान्छेहरूले चाहिँ इन्सुरेन्सलाई चाहिँ अब एक्सेप्ट गरेको छ होइन, उनीहरूको लागि, उनीहरूको फ्यामिलीको लागि कि।
हजुर हजुर
तर स्ट्रगल चाहिँ के छ भने धेरै जस्तो मेडिकल इन्सुरेन्स स्पेसली क्या।
हजुर हजुर
अब जब मेडिकल इन्सुरेन्सको बारेमा आउँछ, जुन मैले लास्ट विक कुरा गरेको थियो होइन, त्यो इन्सुरेन्सको फङ्सनिङमा एउटा चाहिँ कस्तो हुन्छ भने आफूले जुन पैसा तिर्छ नि एज अ प्रिमियम, जुन चाहिँ अब त्यसको प्राइस तिर्छ नि एभ्री मन्थ, त्यो चाहिँ रिफन्ड हुँदैन क्या होइन।
हजुर। ए हजुर हजुर।
त्यो चाहिँ जस्तो कि अब हामीले हाम्रो फोनको लागि जुन हामीले अब एउटा फोन प्लान लिन्छ नि, फोन चलाएपछि त त्यो रिफन्ड आउन्न नि त होइन, जस्तो कि अब यो इन्टरनेट बिलदेखि लिएर सबै कुरा क्या। सो मेडिकल प्लानको पनि त्यो कन्सेप्ट छ क्या।
भन्नाले म चाहिँ यहाँ अलिकति थप्न चाहेन, जस्तो अब मलाई भोलि क्यान्सर नलाग्न सक्छ नि त, why should I do this insurance भन्ने भन्न खोज्नुभएको तपाईँले?
हो, धेरै मान्छेहरू चाहिँ त्यो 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 त्यति साह्रो पनि भन्दैन, तर कुरा आउँछ कि अब मैले इक्जाम्पल $500 तिरेँ अरे, अब वर्षमा मैले 6,000 तिर्यो, 10 वर्षमा 60,000 तिर्यो अरे, खै मेरो पैसा फिर्ता भन्छ क्या मान्छेहरूले।
हजुर।
तर कुरा आउँछ यो $500ले एनी टाइम हामीलाई ठुलो सर्जरी गर्नुपर्ने रहेछ भने त 1 लाख 2 लाख 3 लाख हामीले गर्नु पाइन्छ नि त होइन। अनि त्यो त एभ्री टाइम भएपछि गर्नु पाइन्छ क्या। सो हामीले चाहिँ म भन्छु यो स्मल अमाउन्ट रिफन्डको लागि फोकस गर्नु भएन क्या। त्यो फोकसमा हामीले यस्तो राम्रो प्लानहरू नगर्दा चाहिँ भोलिको दिनमा हामीले चाहिँ गभर्मेन्ट हस्पिटलको सर्जरीहरू त 2-3 वर्ष कुर्नुपर्छ। कति मान्छे त्यो वेटिङ टाइममा उनीहरूलाई कति सफरिङ हुन्छ क्या होइन। सो यो मिसकन्सेप्सनले गरेर चाहिँ धेरै नेपालीहरूमा चाहिँ अझै पनि फुल्ली मेडिकल इन्सुरेन्स त छैन, तर कम्पेरिटिभली हेऱ्यो भने चाइनिज मार्केटमा हेऱ्यो भने उनीहरूले not one not two but 8वटादेखि 10वटा यस्तो प्लानहरू राख्छ क्या, किनभने उनीहरूलाई यसको अलरेडी अवेरनेस राम्ररी छ होइन, उनीहरूले यसको बेनिफिट्स बुझेको छ र उनीहरूले यो प्रिमियम तिर्नुको लागि उनीहरू रेडी छ क्या। सो हाम्रोमा पनि धेरै मान्छेले अहिले यो सोचहरू उनीहरूले एक्सेप्ट गरेको छ। तर म चाहन्छु कि सकेसम्म हाम्रो सबै नेपाली कम्युनिटीले चाहिँ बुझ्नु सक्नुभयो भने होइन, आफ्नो हरेक फ्यामिली मेम्बर्सको लागि एउटा सानो सानो यस्तो प्लानहरू राख्नु सक्नुभयो भने कुनै बेला हामीलाई दुःख पर्ने बेलामा हामीले चाहिँ इन्सुरेन्सबाट मद्दतहरू लिन सक्छौँ क्या।
ए हजुर। र तपाईँले चाहिँ अब यत्रो वर्ष काम गर्नुभयो होइन, 12 वर्षभन्दा धेरै काम गर्नुभयो, अनि तपाईँको एउटा कुनै स्टोरी हामीसँग सेयर गरिदिनुहोस् न, जहाँ चाहिँ अब एकदमै तपाईँको हेल्थ इन्सुरेन्सले चाहिँ त्यो व्यक्तिको चाहिँ स्वास्थ्यमा उपचार गर्नमा र ऊ चाहिँ एकदमै उसको अब यो भनेको चाहिँ अब फाइनेन्सियल प्रब्लम भनेको चाहिँ ऊ जो व्यक्ति बिरामी छ नि त्यसलाई मात्र होइन नि त, उसको फ्यामिलीलाई नै हो नि त।
हजुर हजुर, हो नि हो नि हो नि।
त्यस्तो केस सेयर गरिदिनुहोस् न।
सो यसमा I think अब मेबी म मेरो आफ्नै पनि सेयर गर्न सक्छु एउटा है।
हजुर हजुर।
अब यो चाहिँ के भएको थियो भने लास्ट इयर चाहिँ लास्ट इयर त के भनौँ 2022मा समरको बेलामा पानी पर्छ, पानी परेपछि भुइँ एकदमै वेट हुन्छ।
हजुर। हो, चिप्लो हुन्छ। हो।
मैले माछा मारेँ है, यस्तो खतरा चिप्ले कि उठेँ म क्लाइन्टकोमा गएँ त्यसपछि होइन।
हजुर हजुर हजुर।
10 दिनसम्म त अब नर्मली पनि चिप्लिँदा उठेर अब नर्मल त हुन्छ है,
भन्नाले चाहिँ त्यतिखेर तपाईँलाई त्यस्तो साह्रो कुनै केही
केही उस भएन, अलिकति दुख्यो, घुँडा दुख्यो, तर नर्मल हो, लडेपछि अलि दिन त दुखिन्छ भनेर त सोचेँ हो है। 10 दिन बाद खुट्टा सुन्यो, यस्तो सुन्यो कि खुट्टा घुँडा त चलाउनै मिलेन। अब एकदम कन्फ्युज भएँ, 10 दिन अगाडि चिप्लेको आज कसरी सुन्ने भन्ने भयो नि त।
डक्टरलाई देखाउने बेलामा मैले हड्डीको बारेमा धेरै सिकेँ क्या है। मलाई थाहा थियो हाम्रो घुँडाको हड्डीको बिचमा मासु जस्तो हुन्छ, तर त्यो मासुको नाम थाहा थिएन क्या, मिनिस्कस भन्दो रहेछ। र मेरो चाहिँ त्यो ठ्याक्क बिचबाट च्यातिएको रहेछ।
टेर भएको रहेछ।
टेर है। अब यस्तो नि हुन्छ मान्छेलाई भन्ने मैले त्यो दिनभन्दा अगाडि थाहा थिएन क्या है। यो प्रोसेसमा मेरो वकिङ एकदमै डिस्कम्फर्ट हुन थाल्यो क्या है।
ए हजुर।
हस्पिटलमा मैले सर्जरीको डेट बुक गरेको थिएँ, तर त्योभन्दा अगाडि फेरि सेकेन्डचोटि टेयर भइगयो, इभन बिगर प्रब्लम भयो है, सर्जरी डेट आउनुभन्दा अगाडि है। सो मैले एम्बुलेन्स बोलाएर गभर्मेन्ट हस्पिटल जानु खोज्दा एम्बुलेन्सको मान्छेले मलाई के भन्यो, तिमीसँग प्राइभेट इन्सुरेन्स छ भने गाडीमा तिमी प्राइभेट हस्पिटल जाऊ, किनभने हाम्रो हस्पिटल फुल छ, तिमीलाई एकदम टाइम लाग्छ भने क्या। म छक्क परेँ एकछिन त। अनि हुन त अब बिरामी हुने बित्तिकै हाम्रो कमन त के हो, 999 गरेर एम्बुलेन्स बोलाउने हो नि त होइन। तर एम्बुलेन्सले धरी मलाई आफ्नो प्राइभेट हस्पिटल छान भन्दा म प्राइभेट हस्पिटलमा गएँ र मलाई चाहिँ एक हप्ताभित्र सर्जरी, एडमिसन, डिस्चार्ज सबै भयो क्या। तर यो प्रोसेस मेरो साथीलाई युकेमै पनि हुँदा 2 वर्ष उसले हस्पिटल कुर्नु पऱ्यो क्या, युकेको होइन।
युकेको हस्पिटलमा। हजुर।
हङकङमै पनि हामी कुर्नुपर्छ क्या, कज यो छिटो सर्जरी डेट पाइँदैन नि त होइन। तर यो प्रोसेसमा मेरो $1,17,000 खर्च भयो क्या। र मसँग इन्सुरेन्स नभए भए अनेस्टली मलाई पनि यो तिर्नु गाह्रो हुन्थ्यो क्या होइन। तर मसँग त्यही $500वाला इन्सुरेन्स थियो नि त। सो त्यसले गरेर मैले चाहिँ मेरो प्लानबाट होइन 1 लाख इफिसियन्ट ट्रिटमेन्ट पाएँ, इफिसियन्ट क्लेम पाएँ र म 1 मन्थमा त back to work already.
एकदम एफिसियन्ट उपचार पायो।
So यस्तो खालके चाहिँ अब भनौँ न, हामीले आफूले आफूलाई भनौँ प्रायोरिटी दिएर गुड हेल्थ हामीले राख्नु चाहनु सक्नु पाउँछ क्या, यस्तो खालको प्लान छ भने चाहिँ होइन। छैन भने त अब म त डन्डा टेकेर हिँडिरहेकै थिएँ, क्लचमा हिँडिरहेको थिएँ होइन। त्यो त म त लङ टाइम हिँड्नु पर्थ्यो until I would get a actual date क्या। हजुर।
जस्तो अब हजुरको एकदमै आफ्नो रियल स्टोरी सुनाउनु भयो नि त, सेयर गर्नुभयो नि त हामीसँग होइन।
हजुर हजुर
अब हजुरले अब कम्युनिटीमा, हाम्रो कम्युनिटीमा हेल्थ इन्सुरेन्स गर्नुपर्छ भनेर चाहिँ तपाईँले एकदमै काम गरिराख्नु भएको छ नि त होइन।
हजुर हजुर
त्यसमा चाहिँ जस्तो अब हाम्रो एउटा कन्सेप्ट चाहिँ के छ भने नि, जस्तो अब गभर्मेन्ट हस्पिटलमै सस्तो छ, हामीले किन हेल्थ इन्सुरेन्स चाहियो भन्ने छ नि त।
हजुर हजुर
एउटा टाइमिङको चाहिँ वेटिङ टाइम धेरै भयो होइन, त्यो भयो।
भयो हजुर,
तर एट the same time हङकङको health care system त एकदमै राम्रो छ नि त, not only फर those कि अब धनीहरूको लागि मात्रै, एउटा साधारण व्यक्तिले पनि यहाँको गभर्मेन्ट हस्पिटल एकदमै राम्रो छ, वेल एडभान्स छ होइन।
राम्रो छ। हजुर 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 हजुर
अब त्यो अवस्थामा चाहिँ मान्छेले भन्छ नि त गभर्मेन्ट हस्पिटल राम्रो छ, मैले किन हेल्थ इन्सुरेन्स लिने?
हजुर।
अब यो केसमा चाहिँ के भन्नुहुन्छ मान्छे?
सो यस्तो छ, अब गभर्मेन्ट हस्पिटल मलाई एकदम राम्रो लाग्छ फर्स्ट थिङ चाहिँ है।
हुन्छ।
मैले इन the past government हस्पिटलको मेडिकेसनलाई प्राइभेट क्लिनिकमा गएर क्रस चेक पनि गरेको छु क्या।
ओके, हजुर।
अनि प्राइभेट क्लिनिक सक भएको, यति महँगो दबाई दिएको गभर्मेन्ट हस्पिटलले भनेर क्या।
ए
भन्न खोजेको हङकङको गभर्मेन्टसँग यति पैसा छ,
सबैलाई अफोर्डेबल ट्रिटमेन्ट दिन्छ नि त।
त्यो दबाई जति महँगो भए पनि हामीलाई त्यस्तो महँगो कस्ट दिने, हामी सब्सिडाइज रेट दिन्छौँ नि त।
हो।
भन्दा चाहिँ त्यहाँको दबाईदेखि लिएर धेरै कुरा राम्रो छ क्या। तर यो सबै हामीले भन्दा भन्दा पनि कुनै कुनै बिरामीहरू यस्तो हुन्छ कि युनिक के, कुनै कुनै नयाँ टाइपको क्यान्सर, नयाँ टाइपको हार्ट डिजिजेसहरू हुन्छ क्या, जुनमा चाहिँ गभर्मेन्ट हस्पिटलले पनि भन्छ डक्टर तिमीलाई सब्सिडाइज रेटमा हुन्छ, रुमहरू सब्सिडाइज रेटमा हुन्छ, I'm sorry मेडिसिनको लागि तिमीले पैसा तिर्नुपर्छ, I'm sorry त्यो हार्टमा चलाउने जुन मसिनरी आइटम्सहरू छ त्यसको लागि तिमीले पैसा तिर्नुपर्छ।
हो, एकदम नयाँ रोगहरू भयो भने। हो।
Could be range anywhere between 50,000 to 300,000 क्या। एन्ड अन्टिल हामीले त्यो पैसा दिँदैन नि, हाम्रो ट्रिटमेन्ट स्टार्ट गर्नै मिल्दैन क्या।
तर त्यो एकदमै रेयर हुन्छ नि त।
रेयर भन्दामा पनि आजकल त एन्जियोप्लास्टी जस्तो सिचुएसनमा पनि भइरहेको छ। एन्जियोप्लास्टी त एकदम कमनली मान्छेलाई अब त्यो हार्टको हो नि त है।
हार्टको प्रब्लम
अब म पनि अलिअलि त्यो डक्टरी वर्ड्सहरू हाल्न थालिसकेको छु, तर अब भनौँ मुटुको एउटा उस जाम हुने होइन, त्यो एकदम कमन भइसक्यो।
हो। मुटुको हो।
जसरी हामीले अब खानेकुरा खान्छ, जस्तो अब हामी एक्सर्साइज गर्छौँ भनेर अलिक एक्सर्साइज गरिन्न, यस्तो धेरै कुराहरूमा चाहिँ यो एकदम कमन छ क्या। तर यस्तो कमन खालको बिरामीको लागि पनि हस्पिटलमा चाहिँ 74,000 डिपोजिट नगरेसम्म उनीहरूले चाहिँ यो ट्रिटमेन्ट स्टार्ट गर्नु सक्दैन हङकङमै, गभर्मेन्ट हस्पिटलमा होइन।
ओके। यो चाहिँ हङकङमै? ओके, हजुर हजुर।
सो यस्तो सिचुएसनमा हामीसँग त्यो हस्पिटल जस्तो प्लानहरू छ भने हामी एकदमै ढुक्क भएर, सेफ भएर तिरेर क्लेमहरू गर्नु हामीलाई सजिलो भयो नि त, होइन?
सेफ भयो।
सो यो कुराहरू चाहिँ हाम्रो कम्युनिटीले बुझ्नु पऱ्यो कि गभर्मेन्ट हस्पिटल छ, राम्रो छ, तर you never know हामीलाई कुन चाहिँ रोग कतिखेर लाग्छ र लागेपछि हामीले चाहिँ त्यति बेला ला मैले इन्सुरेन्स लिनुपर्ने, मसँग यति भए भए हुन्थ्यो भन्ने खालको रिग्रेट नहोस् भन्ने कुरा हुन्छ कि।
कतिखेर के हुन्छ। हजुर, र एकदमै धन्यवाद दिनाजी तपाईँको एकदमै इन्साइटफुल सेयरिङको लागि, होइन।